FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। देवानगञ्ज घटनापछि अशान्त बनेको सुनसरीको जनजीवन सामान्यतर्फ उन्मुख। सर्वपक्षीय बैठकको निर्णय। देवानगञ्ज घटनापछि सामाजिक सद्भाव कायम गर्न 8 बुँदे सहमति। जापानी नागरिकको जनसङ्ख्या 42 वर्षमा पहिलो पटक 12 करोडभन्दा तल झर्यो र महिला कबड्डी टोली भोलि भारत जाँदै। बीएफएम बुलेटिन अब विस्तारमा। गएको आइतबार दुई समूहबीच झडप भएपछि अशान्त बनेको सुनसरीको जनजीवन क्रमशः सामान्यतर्फ उन्मुख भएको छ। सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय र राजनैतिक दलहरूको संयुक्त प्रयासपछि अवस्था सामान्य बन्दै गएको हो। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर एकजनाको ज्यान गएपछि स्थिति बिग्रन नदिन जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रभावित पालिकाहरूमा अनिश्चितकालीन कर्फ्यू तथा निषेध आदेश जारी गरेको थियो। अहिले अवस्था सामान्य बनाउन पालिकामा सर्वपक्षीय सद्भाव बैठकहरू भइरहेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालका अनुसार हरिनगर र भोक्रा नरसिंह गाउँपालिकामा आयोजना भएको सर्वपक्षीय बैठकमा शान्ति सुरक्षा कायम राख्ने सहमति भएको छ। सरकार र नेपाल चिकित्सक सङ्घबीच आज सहमति भएको छ। यो सहमतिसँगै चिकित्सकहरूले जारी राखेका विरोधका कार्यक्रमहरू फिर्ता लिएका छन्। चिकित्सक एवं स्वास्थ्यकर्मीमाथि कुटपिट र दुर्व्यवहार भएको भन्दै नेपाल चिकित्सक सङ्घले दोषीमाथि कारबाहीका लागि दबाब पनि दिन मङ्गलबार र बुधबार देशका स्वास्थ्य संस्थाहरूमा ओपिडी लगायतका सेवा बन्द गरेर विरोध गरेको थियो। सोही विवाद समाधानका लागि नेपाल सरकार र चिकित्सक सङ्घबीच आज 5 बुँदे सहमति भएको छ। आज अपराह्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक सङ्घका पदाधिकारीहरूसहितका बीच छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको थियो।
सुनसरीको देवानगञ्ज गाउँपालिकामा भएको हिंसात्मक घटनापछि सामाजिक सद्भाव, शान्ति र सुरक्षा सुदृढ बनाउन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बोलाउनु भएको सर्वपक्षीय बैठकले 8 बुँदे निर्णय सार्वजनिक गरेको छ। बैठकले घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति संवेदना जनाएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। निर्णयअनुसार स्थानीय तहमा राजनीतिक दल, सामाजिक अगुवा, प्रशासन तथा सरकारवाला पक्षको सहभागितामा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरिनेछ। समुदाय स्तरमा मेलमिलाप, सामाजिक एकता र सद्भाव अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्न स्थानीय प्रशासनसँग समन्वय गर्ने सहमति भएको छ। बैठकले सबै धार्मिक समुदाय र सामाजिक सङ्घ संस्थाले संयुक्त रूपमा शान्ति तथा सामाजिक सद्भाव कायम राख्न सार्वजनिक अपिल र जारी गर्ने निर्णय गरेको छ। सीमावर्ती क्षेत्रबाट हुन सक्ने घुसपैठ तथा अवाञ्छित गतिविधि रोक्न सुरक्षा निगरानी थप प्रभावकारी बनाइने निर्णय समेत गरिएको छ। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिनुभएको छ। गृहमन्त्री सुदन गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपाल प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिनुभएको उहाँको सचिवालयले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। जापानमा जापानी नागरिकको जनसङ्ख्या 42 वर्षमा पहिलो पटक 12 करोडभन्दा तल झरेको छ। यस वर्षको जनवरी 1 सम्ममा जापानी नागरिकको जनसङ्ख्या 11,97,36,483 कायम भएको आज सार्वजनिक भएको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको तथ्याङ्क अनुसार यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा 9,17,000ले घटेको छ। सन् 1968मा तुलनायोग्य तथ्याङ्क उपलब्ध हुन थाले यता यो सबैभन्दा ठूलो गिरावट हो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाली महिला कबड्डी टोलीले पनि 20औं एसियाली खेलकुदको तयारी भारतमै गर्ने भएको छ। एसियाडको पुरुष कबड्डी टोली पनि भारतमै प्रशिक्षणरत रहेको छ। बिहिबार प्रस्थान गर्ने टोलीले भारतको हरियाणा स्थित Vibrant International School and Kabaddi एकाडेमीमा एक महिना प्रशिक्षण गर्नेछ। त्यसपछि टोलीले भारतकै जयपुर र उत्तर प्रदेशमा अभ्यास खेल खेल्नुका साथै प्रशिक्षणलाई निरन्तरता दिनेछ। असोज 2 गते टोली भारतबाटै एसियाली खेलकुदमा सहभागी हुन जापान जाने कार्यक्रम रहेको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। देवानगञ्ज घटनापछि अशान्त बनेको सुनसरीको जनजीवन सामान्यतर्फ उन्मुख। सर्वपक्षीय बैठकको निर्णय। देवानगञ्ज घटनापछि सामाजिक सद्भाव कायम गर्न 8 बुँदे सहमति। जापानी नागरिकको जनसङ्ख्या 42 वर्षमा पहिलो पटक 12 करोडभन्दा तल झर्यो र महिला कबड्डी टोली भोलि भारत जाँदै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।